नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, मुलुकमा भ्रष्टाचारको जालो बिस्तारै जकडिँदै गएको तथ्याङ्कले पुष्टि गरेको छ। एकपछि अर्को गर्दै जसरी राजनीतिक संक्रमण बढिरहेको छ, भ्रष्टाचारमा नेपाल त्यति त्यति ओह्रालो लागिरहेको छ। अर्थात् भ्रष्ट मुलुकमध्ये नेपाल यसपटक 4 स्थान तल झरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले जुन वर्षेनी प्रतिवेदन सार्वजनिक गर्छ, यस वर्षको प्रतिवेदनले नेपालको अवस्था झन भयावह बनाएको छ। आखिर यो कसरी मापन गरिन्छ र नेपालले किन भ्रष्टाचारमा आफ्नो अङ्कलाई इम्प्रुभ गर्न सकिरहेको छैन? आजको इस्यु अफ the डेको मूल विषय यही र यही विषयमा कुराकानी गर्नका लागि यति बेला ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष भरतवहादुर थापा हुनुहुन्छ हाम्रो स्टुडियोमा। हामी स्वागत गर्छौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
जसरी अहिले तपाईँले देखाइदिनु हो, फेरि तथ्याङ्क हेर्ने हो भने क्रमशः 4 स्थान तल खस्किएर 168 मध्ये 130औं स्थानमा छ।
हजुर,
नेपाल यसपटक किन 4 स्थान तल खस्यो जस्तो लाग्यो तपाईँलाई?
अब यो हरेक वर्ष सार्वजनिक गर्ने तथ्याङ्कमा समावेश हुने यी इन्फर्मेसनहरू भने चाहिँ संसारभरिका मानिएका विश्वसनीय संस्थाहरू केहीले गरेका एसेसमेन्टको आधारमा यो भ्रष्टाचार अवधारणा सूचकाङ्क बनाइन्छ, सीपीआई भनेर भनिन्छ, जसलाई करप्सन पर्सेप्सन इन्डेक्स अथवा भ्रष्टाचार अवधारणा सूचकाङ्क भनिन्छ।
सीपीआई हैन?
त्यो बनाउने क्रममा जस्तो वर्ल्ड ब्याङ्कले चाहिँ नि उ गर्छ, कन्ट्री पोलिसी र इन्स्टिट्युसनल एसेसमेन्ट भनेर बनाउँछ, हरेक वर्ष गर्छ। त्यसको भ्रष्टाचार हुन सक्ने सम्बन्धित अंशलाई लिएर बर्टेल्सम्यान फाउन्डेसनले हरेक वर्ष सस्टेनेबल गभर्नेन्सको इन्डिकेटर चाहिँ पब्लिस गर्छ, त्यसैको भ्रष्टाचार सम्बन्धी अंशलाई लिएर। ग्लोबल जस्टिस प्रोजेक्टले चाहिँ रुल अफ ललाई लिएर बनाएको हुन्छ हरेक वर्ष हरेक मुलुकको त्यसको त्यो सम्बन्धित अंश लिएर। र ग्लोबल इन्साइटले चाहिँ कन्ट्री रिस्क रेटिङ खास गरेर बिजनेस लगायतका क्षेत्रमा लिएर बनाएको हुन्छ। र फाइनल्ली वर्ल्ड इकोनोमिक फोरम भन्ने अर्को विश्वसनीय संस्थाले यो एक्जिक्युटिभ चाहिँ नि ओपिनियन सर्वे भनेर गरेका हुन्छ र त्यसका आधारमा बनाइन्छ। र त्यसको आधारमा गर्दाखेरि त्यो भ्रष्टाचारका वास्तवमा अवधारणाको स्थितिमा जस्तो वर्ल्ड ब्याङ्कले भनिहाल्यो, यो सरकारले चाहिँ नि राज्य कोषको गर्ने प्रयोगका सम्बन्धमा भोटरबाट विधायिकाबाट न्यायपालिकाबाट प्रश्न उठाउन सकिने मेकानिजम छ कि छैन, पहिलो। दोस्रो चाहिँ सरकारले गर्ने राज्य कोषका प्रयोगका सन्दर्भमा मिडिया र सिभिल सोसाइटीलाई जानकारी पाउन सक्ने यथार्थ पहुँचको अवस्था छ कि छैन, विद्यमान छ कि छैन, त्यो कुरा हेरेर बनाउँछ। दोस्रो चाहिँ नि गर्छ वर्ल्ड इकोनोमिक फोरमले आयात निर्यात भयो, इम्पोर्ट एक्सपोर्टमा भयो, सार्वजनिक सेवा लिँदाखेरि भयो, कर भुक्तानी गर्न जाँदाखेरि, कर तिर्न जाँदाखेरि भयो, ठेक्कापट्टाका विषयमा र अब न्याय प्राप्तिका लागि अदालतमा जाँदाखेरि घुस दिनुपर्ने स्थिति छ कि छैन विद्यमान भनेर सर्वेक्षण गरिएको हुन्छ।
अब यसरी हेर्ने हो भने विभिन्न संस्थाहरूको केही केही अंशलाई लिएर तपाईँहरू एउटा फुल बडी बनाउनुहुन्छ, यो सीपीआई बनाउनुहुन्छ हैन, सूचाङ्क बनाउनुहुन्छ।
त्यस एउटा बनाए हो
यसरी पर्सेप्सन हेर्ने हो भने 4 स्थान खस्नु भनेको चाहिँ नेपालको लागि कतिको यो खस्किँदै गएको स्थिति हो?
होइन, अब यो वास्तवमा दुःखद स्थिति हो। यो वर्ष चाहिँ दुई तिनवटा कुराहरू देख्यो, धेरै मुलुकहरूले सुधार गरे यो वर्ष। धेरै मुलुकहरूमा यो सत्ता र शक्तिमा रहेकाहरूलाई चाहिँ नि नागरिकले चाहिँ नि वार्न गर्ने चाहिँ नि असाध्यै सफल वर्षको रूपमा मानियो अहिलेसम्मकोमा, जबकि हाम्रो त्यति हुन सकेन भने हामी चाहिँ 4 स्थान तल झऱ्यौँ र 29 अङ्कबाट 27 अङ्कमा आएर 2 अङ्कले तल झऱ्यौँ भने चाहिँ नि हाम्रो लागि त्यो राम्रो कुरा चाहिँ पटक्कै होइन अघि, तर पनि अब त्यो यथार्थलाई स्वीकार्नुपर्छ। र खास गरेर यो वर्ष किन यसरी झऱ्यो त्यो पनि हामीले चाहिँ नि यो स्पष्ट
कारणहरू के हुन्? नम्बर 1 कारण
नम्बर 1 कारण चाहिँ यो दुईटा अघि मैले भने नि 5वटा संस्थाहरूले गर्ने एसेसमेन्टमा हो, बट त्यो बर्टेल्सम्यान फाउन्डेसनले गरे एउटा सस्टेनेबल गभर्नेन्स इन्डिकेटरलाई लिएर गरेको सर्वेक्षणमा गएको वर्षभन्दा एकदमै कम आयो। त्यो भने सार्वजनिक पदमा रहेका व्यक्तिहरूले सार्वजनिक पदको दुरुपयोग गर्यो भने त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने स्थिति छ कि छैन भन्नेमा त्यो छैन।
एक सार्वजनिक व्यक्तिहरूले जुन पदको दुरुपयोग गरे त्यसलाई रोक्न सकिएन, त्यसकारण यसबाट खस्यो।
पहिलो सार्वजनिक खस्यो।
दुई,
दोस्रो चाहिँ रह्यो यो चाहिँ नि तपाईँको वर्ल्ड जस्टिसले चाहिँ नि मुलुकमा तपाईँको त्यो चाहिँ नि एउटा रुल अफ लको अवस्था चाहिँ नि कानुनी राज्यको अवस्था कस्तो छ भन्ने विषयमा गरिएको सर्वेक्षणमा गएको वर्षभन्दा निकै खस्किएको अवस्था देखियो र त्यो कारणले अहिले खस्किया अवस्था देखिया छ नेपालको।
जस्तो 2012 देखि 2013, 14, 15 सम्म आइपुग्दा यसरी तथ्याङ्कगत रूपमा विश्लेषण गर्ने हो भने नेपालको दिशा त कतै पनि इम्प्रुभ भयो जस्तो लाग्दैन नि, होइन?
कहिलेकाहीँ इम्प्रुभ भएका वर्षहरू पनि छन्, जस्तो अब 12बाट 13मा आउँदाखेरि निकै आश पलाएको थियो, केही हुन्छ एउटा एउटा उसमा हुन्छ कि भन्ने आश देखिएको थियो यो तथ्याङ्कले देख्दाखेरि, यो चाहिँ पर्सेप्सनले हेर्दाखेरि। तर त्यहाँबाट निरन्तर खस्किँदै गयो, 14मा अलिक खस्कियो, 15मा झन् खस्कियो, यसरी गइदियो।
जस्तो सार्क मुलुकहरूमा हेर्ने हो भने नेपालले खासै उपलब्धिपूर्ण, नेपाल भ्रष्ट मुलुकहरूकै सूचीमा देखिन्छ। सार्क रिजनमा अलिकति यसको विश्लेषण गरौँ न, यो सिपिआईले सार्क रिजनमा नेपालको अवस्था कस्तो देखाएको छ?
अब नेपालको अवस्था एउटा कालखण्डमा यो सिपिआईमा नेपाल चाहिँ नि सिपिआई इटसेल्फ चाहिँ सन् 1995देखि निस्कन थाल्यो। यो 21औँ सिपिआई हो, यो ट्रान्सपेरेन्सी इन्टरनेसनल निकाले। नेपाल जुनमा चाहिँ 2004देखि सन् 2004देखि समावेश भएको, नेपाल समावेश भएको 12औँ प्रतिवेदन हो, यो 12औँ इन्डेक्स हो। त्यो 12औँ क्रममा हेर्दाखेरि कुनै कालखण्डमा नेपाल चाहिँ नि झन्डै झन्डै माथि थियो, राम्रो थियो।
कतिमा थियो सबभन्दा माथि?
अब सबभन्दा माथि भने श्रीलङ्का मात्रै हामीभन्दा अगाडि थियो, भारत र हामी एउटै ऱ्याङ्कमा थियौँ र अरू त सबै पछाडि थिए सार्कलाई हेर्ने हो भने। अब अहिले आएर हामी चाहिँ झन्डै झन्डै सबैभन्दा पछि बङ्गलादेश र चाहिँ नि अफगानिस्तानलाई जुन पछि आएको हो सार्कमा, अफगानिस्तानलाई चाहिँ नि बाहेक अरू सबैभन्दा हामी पछि पुग्यौँ र धेरै अङ्कले अब भारत निकै अगाडि अवस्थामा देखियो।
भारत 38औं स्थानमा पुग्यो एसियाली राष्ट्रहरूमध्ये।
38 अङ्क पायो उसले, भारतले 65 अङ्क पायो, 27, बङ्गलादेशले 25 र अफगानिस्तानले 11 पाए।
भुटानले 65 अङ्क पायो, श्रीलङ्काले 37 अङ्क पायो, पाकिस्तानले 30, नेपालले 27, हैन?
अब यो हेर्दाखेरि हामी अब अरू जत्तिकै अब पछाडि नै त भन्न मिल्दैन, तर पनि हामीले इम्प्रुभ गर्न सकेनौँ हाम्रो अवस्थालाई।
यो तपाईँले भन्नुभयो केही कुरामा जसरी व्यक्तिहरू पदमा बसेका छन् उनीहरूको निगरानी गर्ने निकाय भएन। अनि अहिले जुन रूपमा बढिरहेछ, जुन तथ्याङ्कहरू सार्वजनिक भइरहेछ, यो तथ्याङ्क सार्वजनिक भइसकेपछि पनि नेपालको राजनैतिक वृत्तमा अथवा नेपालमा सुधार गर्ने ठाउँमा चाहिँ घोच्दो रहन्छ क्या यो तथ्याङ्कहरूले?
सबैभन्दा अहिले चाहिँ चिन्ता लाग्ने विषय भनौँ अथवा यथार्थको विषय भनेकै भ्रष्टाचार नियन्त्रणप्रति सरकारको चाहिँ प्राथमिकता पर्दै परेन कहिले, र यो प्रति चाहिँ उदासीन भएको देखियो, जिम्मेवार निकायहरू उदासीन भएको देखियो। सबैभन्दा विडम्बना नै त्यही हो, तितो सत्य पनि त्यही हो।
जस्तो तपाईँहरू काम गरिरहनु भएको छ, तपाईँहरूले वर्षिनै तथ्याङ्क सार्वजनिक गरिदिनुहुन्छ र भन्नुहुन्छ नेपाल ओह्रालो लाग्यो है सुधार, नेपाल ओह्रालो लाग्यो है सुधार। तर प्रत्येक सरकार प्रमुखहरू प्रधानमन्त्री हुने साथ भन्छन् मेरो सबभन्दा पहिलो के अरे आफ्नो प्रतिबद्धता भनेर चाहिँ शून्य भ्रष्टाचार सहनशीलता भनेर नारा सार्वजनिक गर्छन्। नारा र देशको स्थितिबीच कहिले तारतम्यता मिल्यो?
अब भनिहालेँ, नारा सबैले त होइन, केहीले चाहिँ नि यो मेरो सुशासन र भ्रष्टाचार नियन्त्रण मेरो
धेरै जसोको सबैभन्दा एक नम्बर नपरे पनि 5 नम्बरसम्म बुदामा पर्छ।
पर्छ प्राथमिकता भन्नुहुन्छ, तर त्यो कार्यक्रमले जनताले र कारबाहीले जनताले अनुभूत हुन सक्ने गरी जनताले महसुस गर्न सक्ने कुनै पनि कार्यक्रम आउन सकेन र कारबाही त झन् हुँदै भएन। बेला बेलामा त्यो जे भनिएको छ त्यसको कन्ट्राडिक्टिङ कुराहरू आइराखेका हुन्छन् र निरन्तर रूपमा उहाँहरूले गर्ने निर्णयलाई एउटा भ्रष्टाचार अथवा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायराबाट अलग राखेर नीतिगत निर्णय भएर गर्ने प्रचलन चाहिँ झन्झन बस्दै गएको छ।
मतलब मन्त्री परिषदमा लग्ने, अख्तियारले छुन नसक्ने ठाउँसम्म लैजाने अनि निर्णय गर्ने,
त्यहाँ पुर्याएर गर्ने र त्यो मात्रै गर्ने हो भने अब सार्वजनिक स्रोतकै हेर्नुहोस् न, अब आफू र आफू निकटकोलाई बाँड्ने प्रचलन सधैँ रहिराख्यो, आफू निकट संस्थागत रूपमा अगाडि बढ्यो।
जस संस्थागत रूपमा अगाडि बढ्यो,
त्यो त पोहोर पनि थियो, अहिले पनि छ, अब अर्को वर्ष नै हुन्छ भन्ने जस्तो गरी बढ्यो,
पात्रहरू फेरि होला, प्रवृत्तिहरू उस्तै उस्तै रहे सबै।
प्रवृत्तिहरू उस्तै रह्यो।
जस्तो यो भ्रष्टाचारको जुन तथ्याङ्क तपाईँहरूले सार्वजनिक गरिदिनु भएको छ यस वर्ष पनि, होइन, विश्वमा अरू जुन जुन मुलुकमा कम भ्रष्टाचार छन् यो तथ्याङ्कलाई हेरौँ, यो सबभन्दा कम भ्रष्टाचार हुने मुलुकहरूमा चाहिँ के आधारमा यिनीहरू कममा पर्छन् भन्ने हो तपाईँहरूको यो मूल्याङ्कन?
हजुर, अब हामीले चाहिँ नि यहाँ अहिले भनिदिए पनि छौँ, यो के भएर चाहिँ नि कम चाहिँ नि हुने हुँदो रहेछ र के भएर बढी चाहिँ नि भ्रष्टाचार हुँदो रहेछ भन्नेमा एउटा चाहिँ नि यो कम भ्रष्टाचार भन्ने मुलुकको यो टिआईको ट्रान्सपेरेन्सी इन्टरनेसनलले आफ्नै प्रेस रिलिजमा भनेको छ, 168वटै मुलुक हेर्दाखेरि कम भ्रष्टाचार हुनेमा के देखियो भने पहिलो त प्रेस स्वतन्त्रता, प्रेसलाई सबै किसिमको जानकारी प्राप्त गर्ने एक्सेस दिएको छ र प्रेसले त्यसको चाहिँ मूल्याङ्कन गरेर गर्छ, सञ्चार जगतलाई चाहिँ स्वतन्त्रता छ। दोस्रो बजेट पारदर्शिता, सरकारी आम्दानी कहाँबाट हुन्छ, कसरी हुन्छ, कति हुन्छ र त्यो के केमा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ पारदर्शी छ। त्यो कहीँ धारा बुझ्न जानु पर्दैन, तपाईँले थाहा पाउन सक्नुहुन्छ। तेस्रो चाहिँ पावरमा गएपछि सदाचारको पालनाको स्थिति चाहिँ राम्रो देखियो। इन्टिग्रिटी चाहिँ नि पावरमा पुग्नेहरूको, शक्तिमा पुग्नेहरूको चाहिँ इन्टिग्रिटीको अवस्था राम्रो देखियो। र सबभन्दा अन्तिममा चाहिँ यो निष्पक्ष स्वतन्त्र न्यायालय, स्वतन्त्र न्यायालय भने चाहिँ न्यायालयको काम कारबाहीमा कतैबाट नियन्त्रण र हस्तक्षेप केही नहुने अवस्था देखियो। र अर्कोतिर कहाँ बढी भ्रष्टाचार छ त्यहाँ के के स्थिति देखियो त भनेर पनि त्यही चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनेको छ। एउटा अपवाद
अलिकति यो देशहरू पनि कुरा गरौँ, कुन कुन देश रहे, पाँचवटा मुलुक हेर्ने हो भने कुन कुन रहे राम्रो अङ्क ल्याउने यसपटक भनिदिनुहोस् त।
यो पल्टिकोमा Denmark, Finland, Sweden, New Zealand, Netherland, Norway, Switzerland, Singapore जस्ता मुलुकहरूले एकदमै राम्रो अङ्क ल्याएका छन्। र त्यसै गरी वर्समा चाहिँ नि अब तलबाट ल्याउने हो भनेदेखि सोमालिया, नर्थ कोरिया लगायतका मुलुकहरू, सुडान, अफगानिस्तान लगायतका मुलुकहरूको चाहिँ एकदमै तल चाहिँ भ्रष्टाचारको अवस्था एकदमै जालो देखियो।
सुडान होइन, अलिकति हामी यो तल सोमालिया कोरियातिर जाउँ न, यहाँको स्थिति तपाईँ अलिकति यो एनालाइसिस गर्नुहोस् त, के भएको हो यिनीहरूमा?
होइन, अब यो के भयो भने तल आउँदो रहेछ त स्कोर भनेर भनेको छ। एउटा चाहिँ आन्तरिक वा बाह्य द्वन्द्व र युद्धको अवस्था देखिएको मुलुकहरूमा तल आयो। दोस्रो, सुशासनका अवस्था अत्यन्तै दयनीय रहेको मुलुकहरूमा यो तल आएको देखियो। अर्को चाहिँ सार्वजनिक निकायहरू जस्तो तपाईँको चाहिँ नि पुलिस, अदालत जस्ता चाहिँ न्यायालय जस्ता जो चाहिँ सबभन्दा तल्लो वर्गको जनताको अन्तिम विकल्प सहारा लिने ठाउँ, ती अङ्गहरू कमजोर रहेको देखियो। र प्रेसहरूमाथि नजानिदो नियन्त्रण वा प्रत्यक्ष वा अप्रत्यक्ष निगरानी नियन्त्रण भएको अवस्था देखियो तल गएको। र तिनै मध्येका कारणहरू नै हुन् सोमालिया, कोरिया, अफगानिस्तान वा सुडानमा त्यो बजेट ट्रान्सपरेन्सी छैन, चाहिँ सुशासनको अवस्था अत्यन्तै कमजोर छ, सार्वजनिक निकायहरू चाहिँ पुलिस अथवा चाहिँ त्यो अदालत जस्ता चाहिँ स्वतन्त्र पनि छैनन् र चाहिँ कमजोर पनि छन्।
जस्तो 130 को र्याङ्क हेर्ने हो भने 6वटा देशहरू परे, जस्तो क्यामरुन, इरान, नेपाल होइन, अरू पाराग्वे लगायतका यी 6वटा मुलुकहरूले चाहिँ जसरी एक ठाउँमा रहे अथवा 130-30 अङ्क ल्याए नि, यिनीहरूको अवस्था चाहिँ सबैको उस्तै उस्तै हो अथवा यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
हजुर, अब विभिन्न अब त्यो मैले भने नि जम्मा 12वटा निकायले गर्ने सर्वेक्षण हो। जस्तो नेपाल चाहिँ 12वटा मध्ये 5वटा निकायले मात्रै यहाँकोमा हेरे देखियो। कति मुलुकमा 12वटाले छ, कति मुलुकमा 3टा मात्रै निकाय पनि छन्। सबैले त्यहाँ चाहिँ सर्वे गर्न सकेको अवस्था छैन। त ती हेर्दाखेरि अब सबैको एभरेज गर्दाखेरि आएको अवस्था हो। कुनैमा कुनै विषय कमजोर होला, कुनैमा कुनै विषय चाहिँ राम्रो बलियो होला। तर अब हाम्रोमा चाहिँ सबै 5वटै संस्थाले दिएको स्कोर हाम्रो 3 वर्षको चाहिँ हामीले दिया पनि छौँ यहाँहरूलाई। त त्यसै गरी अरूकोमा कुनैमा कसले दिया स्कोर राम्रो होला भने, कसैमा चाहिँ नि अब गभर्नेन्सको अवस्था राम्रो होला, कसैमा कन्ट्री पोलिसी राम्रो होला, इम्प्लिमेन्टेसन नराम्रो होला, कसैमा चाहिँ नि रुल अफ लको अवस्था खतम होला, अरू कुराहरू राम्रो होला, कसैमा चाहिँ नि अब कन्ट्री रिस्कको रेटिङमा चाहिँ नि राम्रै पाएको होला अथवा नराम्रो होला। यी विभिन्न क्राइटेरियाले गरेर आउने हो। संयोगले चाहिँ नि एउटै अङ्क चाहिँ नि 6वटा मुलुकले पाएको हो त्यो। त्यसको अर्थ सबै प्यारामिटरमा एउटै स्ट्याटस छ भन्ने होइन,
करिब करिब मिल्दो मिल्दो जस्तो छ,
मिल्दो मिल्दो छ। अब सबैको एभरेज गर्दाखेरि त्यही आयो,
यिनीहरूको अवस्था चाहिँ एउटै एउटै खालको छ है भनेर एउटै क्याटेगोरीमा राख्यो।
त्यस्तै त्यस्तै देखियो देखियो देखियो।
जस्तो अहिले तपाईँहरूले यो सूचाङ्क जुन दिनुहुन्छ, अवधारणा जुन दिनुहुन्छ, कन्सेप्ट दिनुहुन्छ, यसमा चाहिँ कतिको विश्वास गर्ने आधार छ, के आधारमा चाहिँ यसलाई विश्वास गर्न सकिन्छ यो अवधारणालाई हामीले?
यो चाहिँ हामी स्वतन्त्र छौँ, विश्वास गरे पनि हुन्छ नगरे पनि हुन्छ। संसारमा धेरै यस्ता मुलुक रहेछन् जहाँ जहाँ कमजोरी देखिया छ त्यसमा सुधार गरेर हामी यो सूचकाङ्कले 50 भन्दा तल जुन मुलुकको आएको छ त्यो चाहिँ भ्रष्टाचार व्याप्त मुलुकको श्रेणीमा मान्छ र उनीहरूले चाहिँ टार्गेट गरेर राखेका छन् कि हामी 50 अङ्क ननगाएसम्म हामी विश्राम लिँदैनौँ र राज्यका देशका सबै अङ्ग मिलेर सरकार, संसद, नागरिक समाज, तपाईँको चाहिँ नि यो स्वतन्त्र चाहिँ नि सञ्चार जगत, आम नागरिक सबै मिलेर त्यहाँ पुर्याउने सुधार गर्ने भनेर गरेको छ। तिनका सुधार भएको हुन्छ। पत्याउँदैन हामी होइन भने 8 अङ्क ल्याएर पनि चुप लाएर बसिरहेको छ, कसले भन्छ हामीलाई ल भन्यो भने त्यो मुलुकहरू स्वतन्त्र छन्। तर एउटा के चाहिने अवस्था हो भने अत्यन्तै संसारका विश्वसनीय संस्थाहरू जसको चाहिने यो एसेसमेन्टमा शङ्का गर्न सकिने त्यस्ता संस्थाहरूले गरिएको हो र यो विश्वास नगर्नु भन्ने अवस्था चाहिँ दुर्भाग्यपूर्ण हो।
जस्तो तपाईँहरू लगातार यसको बहस पैरवी गरिरहनु भएको छ, भ्रष्टाचार नियन्त्रणका लागि तपाईँहरू तथ्याङ्क दिनुहुन्छ, त्यस्तै कार्यक्रमहरू पनि ल्याउनुहुन्छ र राजनीतिक क्षेत्रबाट जहाँ अलि बढी भ्रष्टाचार, नीतिगत भ्रष्टाचारहरू हुन्छ, ट्रान्सपेरेन्सी इन्टरनेसनललाई भन्छन् चाहिँ के, अथवा तपाईँहरूलाई चाहिँ राजनीतिक तौरबाट जो सुधार गर्छु भनेर आउँछन् नि व्यक्तिहरू, उनीहरूले कतैबाट सुझाव लिएका छन्?
होइन, अब यो हाम्रो चाहिँ सहकार्य सबै क्षेत्रसँग छ। यो त सूचकाङ्क त संयोगले ट्रान्सपेरेन्सी इन्टरनेसनलले गरे सर्वे हो। यसमा हाम्रो यो चाहिँ हाम्रो स्थानीय च्याप्टर हामी नै पनि यो सर्वेक्षणमा संलग्न हुन पाउँदैनौँ। अत्यन्तै हाम्रो लागि पनि यो गोप्य चिज हो। अल अफ सडन आज आएर रिलिज हुन्छ र हामी यसैलाई चाहिँ टेकेर गर्छौँ। तर हामी निरन्तर रूपमा मुलुकको सन्दर्भमा विभिन्न क्षेत्रमा अध्ययन अनुसन्धान गरेर सरकारलाई, संसदलाई लगायत सम्बन्धित निकायमा हामी चाहिँ यो एउटा लबिङ गरिरहन्छौँ र आम नागरिकमा पनि भ्रष्टाचारले यसरी नोक्सान गर्छ, मुलुकलाई, नागरिकलाई, भविष्यका सन्ततिलाई र अन्ततोगत्वा मुलुकको स्वाधीनतालाई नै यसले असर गर्छ। भ्रष्टाचार विरुद्ध लड्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने जागरण गराइरहन्छौँ। हरेक इभेन्टमा हामी सरकारलाई पनि त्यो चाहिँ सुझाव दिइरहन्छौँ। तर अब कतिपय अवस्थामा कार्यान्वयन भएका अवस्था पनि छन्। कतिपय अवस्थामा अब जाँदाखेरि चाहिँ नराम्रोसँग कसैले पनि व्यवहार गरे पनि छैन, उहाँहरू पनि रियलाइज गर्नुहुन्छ, तर अनुभूत गर्न सक्ने गरी सुधार हुन सकेन। त्यो चाहिँ अब के कारण हो त्यो उहाँहरूले मात्रै भन्ने अवस्था हो।
जस्तो तपाईँहरूले यसमा जुन अहिले सिपिआई बाहिर आएको छ, सार्वजनिक भएको छ, यसमा सिम्बोल कसरी छान्नुहुन्छ व्यक्तिहरू, कसरी तपाईँहरूको यो अन्तर्राष्ट्रिय संस्थाहरूले छान्छन्?
होइन, यसको मैले बताइहालेँ त्यसलाई। अब यो
व्यक्तिमै जान्छ कि अथवा त्यसको कन्सेप्ट मात्रै हो?
कन्सेप्ट प्रश्न छन्, जस्तो मैले भने नि, अब वर्ल्ड ब्याङ्कले के के कुरा बुझ्छ भनेपछि मुलुकमा चाहिँ नि एउटा कार्यपालिकाले अथवा सरकारले सार्वजनिक स्रोतको प्रयोगको सम्बन्धमा गरेका निर्णयहरू उप र त्यसका नतिजाहरू उप प्रश्न उठाउन पाइने संसदले, भोटरले, सञ्चार जगतले अथवा चाहिँ नि नागरिक समाजले प्रश्न, अदालतले प्रश्न उठाउन पाइने ठाउँ छ कि छैन भन्यो भने हाम्रोमा पहिला त यो विषय नीतिगत विषय भएकोले सरकारी रकमको प्रयोग चाहिँ क्याबिनेटले निर्णय गरेपछि कुनै टाँगोले पनि छुन सक्दैन भन्ने त्यही बनाइदिनु भयो, भयो कि भएन भन्नुहोस्।
जसले जे जे गरे पनि भयो,
पहिलो त्यसमा अदालतमा प्रश्न उठ्दैन भन्ने भयो, अख्तियारको कार्यक्षेत्रभित्र त्यो पर्दैन भन्ने भयो। तपाईँ हामीले त इन्फर्मेसन के अब त्यो वेबसाइटमा राख्दै पाउने हो, नत्र भने पाउन सक्ने अवस्था हुँदै भएन,
कतिपय त त्यहाँ वेबसाइटमा नै राखिन्न, गोप्यका गोप्य नै हुन्छन् कति वर्षसम्म, होइन?
हुन पनि सक्छ। वेबसाइटमा राखे पनि त्यसको अब ऱ्यासनल बारे हामी प्रश्न उठाउन सक्ने अवस्था नभएपछि एक दुई दिन हल्ला गर्ने हो, त्यतिकैमा गइहाल्यो। भने जस्तै यी सबै विश्वसनीय संस्थाहरूले गरेका एकदमै विश्वस को को हुन् यिनको रेस्पोन्डेन्ट भएर मैले चाहिँ थाहा, हामीले डोमेस्टिक च्याप्टरले चाहिँ यहाँ स्थानीय च्याप्टरले यो चाहिँ थाहा पनि पाउँदैनौँ, त्यो किसिमको विश्वसनीय रूपले गरिन्छ। र यो सर्वेक्षणलाई हो कि होइन भन्ने उसमा अरू धेरै ठाउँबाट गरिएका सर्वेक्षण पनि छन्।
हिजोदेखि एउटा हाम्रो विश्वसनीय दैनिक चाहिँ राष्ट्रिय दैनिकले नागरिकले सर्वेक्षण जारी गर्यो। अब राज्यका विभिन्न पेसामा रहेकाहरूमध्ये सबभन्दा को भ्रष्ट रहेछ, कुन जिल्लामा कस्तो अवस्था रहेछ भनेर सार्वजनिक पनि गर्यो।
को बढी भ्रष्टाचार भनेर होइन,
त्यो र यो हेर्नुहोस् अवस्था लगभग त्यही छ कि
सबभन्दा बढी त राजनीतिक कर्मीहरू देखाएको थियो त्यो भ्रष्टाचारको जुन आएको थियो, त्यसपछि अरू कर्मचारी, त्यसपछि पुलिस, अनि त्यसपछि अरू अरू न्यायपालिकाहरूमा छ होइन।
कर्मचारी तन्त्र न्यायपालिका आउँदा हुँदै आएको छ।
मतलब सबभन्दा बढी राजनीतिक कर्मी नै हो।
अब त्यसलाई विश्वास हजुर होइन। अब त्यो चाहिँ के भनेदेखि को हो भन्नेतिर तपाईँ हामी लाग्ने भन्दा नि त्यो जो नागरिकसँग चाहिँ त्यो सोधिएको छ उसको भनाइ चाहिँ त्यो हो, त्यसलाई विश्वास गर्नुपर्छ। नागरिकको भनाइलाई विश्वास गर्दिनँ, मैले भने मात्रै हुन्छ भन्यो भने अर्कै कुरा। तपाईँ हामीले त के भने सर्वेक्षण गरिया छ, कतिलाई त्यसको चाहिँ सर्वेक्षणको दायरा कति छ र त्यो चाहिँ के जवाफ आयो त्यो बाहेक अरू हामी भन्नु सर्वेक्षणको चाहिँ एउटा चाहिँ अलिकति सानो सर्वेक्षण भयो कि भन्ने हो भने अर्को कुरा होइन भने त्यसमा प्रश्न उठाउनु, उसले जे अनुभूत गरेको छ त्यही भन्यो नि। राजनीतिक कर्मी भने त अब आम नागरिकले दिनानुदिन उहाँहरूका जीवनशैली, उहाँहरूका चाहिँ उठबस, उहाँहरूका खानपिन, उहाँहरूका व्यवहार ती जम्मै देखिराखेका मान्छेले गरे चाहिँ नि एउटा जवाफलाई हामीले प्रश्न उठाउने ठाउँ छैन। त्यो हो कि होइन भन्नेतिर होइन भनेर कसरी भन्ने, हो भन्ने पनि समाजले त्यही भन्यो, रेस्पोन्डेन्टले त्यही भनेपछि
देखिएको छ समाजमा होइन, त्यसलाई प्रश्न उठाउने ठाउँ रहेन।
रहेन।
अब हामीले सुधार गर्नुपर्ने धेरै कुरा छन्, धेरै ठाउँमा सुधारकै खाँचो छ होइन। अब पटक पटक सार्वजनिक हुन्छ, वर्षेनी यही दिन हामी बहस पैरवी गर्छौँ, छलफल गर्छौँ, त्यसपछि फेरि अरू प्रक्रियाहरू हुन्छन्। तर पनि नेपालको मिडियाको स्थिति अथवा अब आगामी वर्ष हेर्ने हो भने त झन् यसपटकको कालोबजारी होइन, यसले झन् पछि लैजाने निश्चित छ। तर सरकारले प्रत्याभूति गर्न त पर्ला नि नागरिकहरूको लागि, अथवा नागरिकहरूको लागि यो अवस्था छ भने सरकारले आफूलाई किन सुधार गर्ने कोसिस चाहिँ गर्दैन?
त्यसको किन गर्नुहुन्न त्यो उहाँहरूले भन्ने विषय भयो। तर तपाईँ हामीले हेर्दाखेरि यो सरकार मात्रै हो जसले अगुवाई नगरेसम्म यो स्थितिमा सुधार हुँदैन। कारवाही गरेर मात्रै निमिट्या नहुँदो रहन्छ भन्ने कुरा अख्तियारले जति उसको कार्यक्षेत्र छ त्यसमा कारवाही गरे गरेछ, तर चाहिँ नि सुधार आएन। के कारण म उदाहरण लिन्छु भने कुनै कुनै कार्यालयमा त लगातार 5-6 महिना एक वर्षको ग्यापमा चाहिँ लगातार रङ्गे हात पक्रिने अवस्था आयो, चाहिँ अख्तियारले पक्रियो। कुनै कार्यालयमा दुईचोटि, कुनै कार्यालयमा तीनचोटि। त्यसको अर्थ के हो भने त्यो त्यहाँ यो किसिमले भ्रष्टाचार हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि सुधार भएन। त्यहाँ सुधार गर्ने काम त सरकारको अख्तियारले गर्दा त सुधार गर्दैन, त्यहाँ अर्कोचोटि त सुधार हुनुपर्थ्यो नि।
जो व्यक्ति आए पनि प्रवृत्ति एउटै रह्यो।
प्रवृत्ति त्यही रह्यो, अब नीतिगत रूपमा त्यही रह्यो। त्यो नीतिगत त मैले अघि हामीले भनिहाल्यो, त्यो अस्तिको सरकारमा पनि अहिले सरकारमा नै अब यो सायद बानी लागिसकेको छ, भोलि आउने सरकारमा पनि त्यही रह्यो भने अनौठा नहोला। किनभने हामीले गरेका निर्णयलाई कतैबाट च्यालेन्ज हुन पाउँदैन भनेर नउठाऊ भन्ने परम्परा रहेसम्म यत्रो मुलुकमा विपत्ति भयो, भुइँचालोको भयो कि भएन?
प्रश्न नउठाऊ।
जनता एकदमै बिल्लीबाठमा छन्, आम नागरिक छन् त्यहाँ। त्यसको विषयमा गरिने काम कारवाहीमा ऐन नै ल्याइयो नयाँ, तर ऐनमै भनियो कि यो काम गर्दा प्रचलित कानुन लाग्दैन भनेर भनियो कि त्यो ऐनमै भनिएको छ। किन रे भने छिटो गर्नुपर्छ रे, 8 महिनासम्म सुत्दा नि भइहाल्यो, तर कानुनमै त्यो अवस्था देखेपछि त्यहाँ भ्रष्टाचार हुन्छ हुँदैन भन्नेतिर म अहिले कमेन्ट गर्दिनँ। तर संसारले त्यो ऐन हेर्दाखेरि के भन्दो रहेछ त, हाम्रो भ्रष्टाचार हुन सक्ने ठाउँ देख्यो कि देखेन?
तर पारदर्शी त भएन।
त्यहाँ जहाँ कानुन प्रचलित मुलुकको कानुन लाग्दैन भन्यो त्यो अवस्थामा शङ्का गर्ने ठाउँ रह्यो कि रहेन? होइन, त्यस शङ्का त निश्चय भयो।
शङ्का त निश्चय गर्नु पर्यो।
हामीले गरे निर्णयमा कसैले प्रश्न उठाउन पाउँदैन भन्ने कुरा भइसकेपछि त्यहाँ चाहिँ शङ्का गर्ने ठाउँ रह्यो कि रहेन?
अब यसरी हेर्ने हो भने तपाईँले अलिक पनि उदाहरण दिनुभयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समातेको समातै हुन्छ कर्मचारी, निजामती कर्मचारीहरूलाई समातेको समातै छ, मुद्दा दायर गर्ने प्रक्रियाहरू अगाडि बढेकै छन् होइन। सशस्त्र प्रहरीका प्रमुखदेखि अरू पनि यहाँ भ्रष्टाचारको मामिलामा फन्दामा परेको हामी उदाहरणहरू देखिरहेछौँ। तर पनि कस्तो चिज हो भ्रष्टाचार भन्ने चाहिँ कि जो जिनमा हुन्छ कि क्या हो?
अब यो एउटा दुईवटा कुरा के, एउटा चाहिँ अब अख्तियारले पक्रिया पक्रेछ अनि ती मान्छे कतै चाहिँ छुट्या छुट्टै पनि छन् अदालतबाट, तर यो प्रतिको संवेदनशीलता चाहिँ नि कहीँ पनि देखिएन। वास्तवमा तपाईँले लिइहाल्नुभयो उदाहरण, अब सशस्त्र प्रहरीको लिइहाल्नुभयो, चारवटा लगातारको आइजिपीहरू पर्नुभयो, त्यो ठिकमा पर्नुभयो बेठिकमा पर्नुभयो, त्यो अनुसन्धान गर्ने निकायले त्यसैले बुझ्ला र भोलि अदालतले गर्ने निर्णयले टुङ्गो लाग्ला। तर विडम्बनाको विषय चाहिँ के हो भने यत्रो ठुलो निकाय जसले आम नागरिकको जीवधनको सुरक्षा गर्ने त्यत्रो संवेदनशील निकायमा त्यत्रो हङ्गामा हुँदाखेरि संसदमा एकचोटि बहससम्म पनि भएन। कस्तो संवेदनहीनता हो कि होइन? बहस भयो, चार चारजना त्यहाँको प्रमुख पर्ने भने चाहिँ नि ठिक कि बेठिक भन्ने कुरा त अन्तिम टुङ्गो नलागेसम्म अहिले हामी कमेन्ट गर्दैनौँ। अख्तियारले जे उसको कार्य प्रश्न उठ्यो अब त्यो विषयमा, र त्यस्तै अब प्रश्नै नउठ्न पाउने कतिवटा ठाउँहरू पनि छन् अघि।
तर प्रश्न उठ्यो,
अब त्यो विषयमा झन् कति भइराखेको होला, त्यो त अर्को बर्बादका कुराहरू जस्तो सेनाकै भन्यो भने त्यो त कहीँ प्रश्न पनि उठाउन पाइँदैन, पाइँदैन पनि, अख्तियारको कार्यक्षेत्रमा नि पर्दैन पर्यो।
उठाइएको छैन र पाइँदैन पनि। अब कार्यक्षेत्रभन्दा बाहिर पर्यो अनि आइएनजिओहरू अझ अर्कोतिर छन् होइन?
अब यस्तो विषयमा छँदैछन्, त्यो त अब गैर सरकारी निकायहरूको त अर्को छँदैछ। अब आइएनजिओ होला, निजी क्षेत्र होला, के होला के होला, यो त त्यो अख्तियारको क्षेत्रभित्र पर्दै परेको छैन। त्यसको गभर्नेन्सका विषयमा त अर्को छँदै नै छ अघि। अब मुख्य अब त्यो जहाँ परेको छ राज्यले हेर्न पाउने ठाउँमा केही हदसम्म त्यो संवेदनशीलता देखाइदिए भए हुन्थ्यो। त्यो भने त्यहाँ बहस हुँदैमा हुने पनि होइन, यत्रो भयो के हुँदो रहेछ जहाँ जनताको नागरिक
त्यो मात्रै होइन, त्योभन्दा अगाडि हेर्ने हो भने एपिसी खरिद काण्डमा नेपाल प्रहरीकै महानिरीक्षकहरू मुछिए होइन?
भए जति जम्मा तिन चारजना जतिजना पर्नुहुन्थ्यो सबैजना पर्नुभयो। अब त्यो ठिक बेठिकतिर हामी कमेन्ट नगरौँ, अदालतले फाइनल टुङ्गो नलागेसम्म केही नभनौँ।
तर होइन, तर जुन जुन निकाय राज्यप्रति अथवा नागरिकप्रति सबभन्दा बढी वफादार हुनुपर्थ्यो ती निकायहरूमा चाहिँ सबभन्दा बढी भ्रष्टाचार छ भन्ने त देखियो नि,
हो, देखियो होइन, भ्रष्टाचार छ कि भन्ने शङ्का उत्पन्न भयो। त्यो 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 विषयमा सरकारले आउने काम कारबाहीमा के ल्यायो त सुधारका भन्ने कुरा काहीँ अनुभूत थाहा पाउन सके।
धेरै छ।
सरकारले के गर्यो त त्यो अवस्था नियन्त्रणका लागि? अब फेरि हुन्छ कि हुँदैन त? फेरि एपिसी दोहोरिन सक्छ कि सक्दैन त? जे कारणले भयो त्यो नियन्त्रणको लागि के गरियो त? होइन, सशस्त्रको त्यो घटनाक्रम भयो, त्यसलाई ठिक बेठिकतिर त्यो नलागौँ, तर त्यो फेरि दोहोरिन सक्ने अवस्था छ कि छैन?
अब अर्को आइजिपी आएपछि त्यो दोहोरिन्छ कि दोहोरिँदैन प्रश्न?
दोहोरिन्छ कि दोहोरिन? सरकारले त्यसको नदोहोरिनका लागि के कानुनमा, नीतिमा, काम कारबाहीमा, प्रक्रियामा के सुधार गर्यो खोइ त थाहा पाउन सके।
कानुनमा व्यवस्था भने मतलब नेपाल चाहिँ कागको कुहिरो जस्तो हो, जहाँ भित्रभित्रै नागरिकहरू हराउँछन्, गुम्सिन्छन्, भ्रष्टाचार हुने क्रम रोकिँदैन भन्ने जस्तो कानुनहरूले पनि त्यस्तै देखायो।
अब अहिलेको अवस्था चाहिँ कानुनले भन्दा पनि कार्यान्वयनले त्यस्तो देखियो। कानुन मात्रै तुलना गर्ने हो भने तुलनात्मक रूपमा हाम्रा कानुनहरू खराब छैन, तर कार्यान्वयन हामी सकेनौँ। अब अर्को पक्षमा हेर्ने हो भने सरकारले यति पनि तपाईँलाई र मलाई जुन कुरा भन्ने दिया छ त्यो हेर्दाखेरि सरकारको टलरेन्स लेभललाई चाहिँ मान्नु पनि पर्छ। कति मुलुकमा यति पनि भन्न पाइँदैन होइन। तपाईँ हामी स्वतन्त्र रूपले भएन ए तिमीले गरेका काम कारवाही भन्ने उद्देश्य छ, त्यो प्रति चाहिँ नि सरकारलाई तर चाहिँ गरिरहेको, तर सुधार चाहिँ नि ल्याउन यथार्थमा हामीले अनुभूत गर्ने गरी हुन सकेन।
होइन, हामी भएन भनेर लगातार खबरदारी गरिरहेको छौँ, तर सुधार खोइ त
त्यो चाहिँ विडम्बनाको विषय हो। जति कराए पनि न कान थुनिए न के गरे जस्तो भयो।
होइन। हामी बहस पैरवी पनि गरिरहेछौँ, तपाईँहरू लगातार यो अभियानलाई अगाडि बढाइरहनु भएको छ, हामी त्यसको रिपोर्टिङ गरिरहेछौँ, देखाइरहेछौँ, हामी धेरैवटा दृश्यहरू देखाउँछौँ, तर पनि भ्रष्टाचारको कम गर्ने अथवा कम भएको भन्ने चाहिँ हामीले थाहा पाएनौँ अथवा त्यसको अनुभूति नागरिक अझै गर्न सकेका छैन।
गरेर छैन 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 छैन। नागरिकले फेस गर्ने ठाउँ त झन् अर्को विडम्बना छ। मेचीदेखि महाकाली नागरिकले सार्वजनिक सेवा लिनलाई, सरकारले प्रदान गर्ने सेवा सुविधा लिनका लागि महसुस गर्नु परेका चाहिँ भ्रष्टाचारका जालो त झनै पीडादायी छ, झनै पीडादायी।
अलि हेरौँ न, तपाईँहरूले भने जस्तो अलिक केही कार्यालयहरू मालपोत होइन, त्यसै गरी वैदेशिक रोजगार विभाग, जहाँ चाहिँ पैसै नभइकन केही हुँदैन होइन, नागरिकहरूलाई चाहिँ केही काम गर्नुपर्छ भने त पैसा नदिकन कुनै पनि काम हुँदैन भन्ने मानिसहरूको मानसिकता चाहिँ त्यसरी विकास भएको छैन।
अब त्यो त्यही देखियो। सर्वेक्षण 3-4वटा लगातार आयो। एउटा सर्वेक्षण चाहिँ नि तपाईँको राष्ट्रिय सतर्कता केन्द्रले गर्यो, केही महिना अगाडि आयो। त्यो पछि हामीले आफैले गरेका थियौँ यो सेवा प्रवाहमा, सर्भिस डेलिभरीमा विभिन्न 9-10वटा जिल्लालाई लिएर विभिन्न निकायले दिने सेवाहरूमा कस्तो अवस्था छ भन्ने सर्वेक्षण गरेका थियौँ। हिजो नागरिकको त साह्रै ठुलो सर्वेक्षण आइहाल्यो। नागरिक सबैले चाहिने अवस्था चाहिँ के देखियो भने वास्तवमा अतिरिक्त रकम त्यसलाई घुस भन्नुहोस् अथवा छिटो काम गर्दै बापतको बक्सिस भन्नुहोस्, केही न केही तिर्नुपर्ने स्थिति चाहिँ नागरिकले त्यो बाध्यताबाट गुज्राउनु परेको छ भन्ने चाहिँ सबै प्रतिवेदनले देखाएको छ।
निष्कर्ष त्यही छ।
त्यो सबैले त्यही देखाएपछि अब मान्नै पर्यो।
होइन, कस्तो यो विडम्बनापूर्ण अवस्था हो जो चाहिँ नागरिकका लागि काम गर्छु भनेर बसेको छ, ऊ त कहिले पनि नागरिकप्रति इमान्दार होइन, कहिले देखिएन नि। यो देखाउनलाई गर्नुपर्छ के? अब नागरिकको तर्फबाट गर्नुपर्ने के छ, सरकारी निकायहरूको तर्फबाट, सरकारको तर्फबाट गर्नुपर्ने के छ, अनि नागरिक समाजको तर्फबाट गर्नुपर्ने के छ?
अब त्यही कुरा हो, अहिलेको पर्सेप्सनले देखाएको पनि त्यही हो। अघि अब एउटा चाहिँ किन यस्तो देखिएन भन्नेमा चाहिँ नि यो यस्तो यस्तो मुलुकको ऱ्याङ्किङ चाहिँ नि यो 27 नम्बर आउने 130औँमा पुग्नेको मध्ये एउटा चाहिँ के कारणले भने त्यहाँ जसलाई भोट हालेर भोटरहरूले पठाउनु भयो उहाँहरूले गरेका काम कारबाही निरन्तरमा भोटरले प्रश्न उठाउने ठाउँ छ कि छैन भने अर्को भोट नहाल बेला नआएसम्म केही पनि उठाउनु पाउने ठाउँ देखिएन छ त छैन, अर्थै रहेन, बेकार कराई छ, त्यहाँ सुन्नुपर्ने बाध्यता केही रहेन।
उठाए पनि त्यसको कुनै अर्थ रहेन, माने रहेन।
त्यहाँपछि उहाँहरूले गरेका, किनभने सबभन्दा भरोसाको केन्द्र भने उहाँहरू नै हो, निर्वाचित निकाय निर्वाचित प्रतिनिधि नै हो। उहाँहरूले गरेका काम कारबाहीमा कहीँ अदालतमा प्रश्न उठाउनु पाइएन सामान्य निर्णयहरूमा होइन, अब राज्य कोषका प्रयोगमा राज्य कोषको उसमा कहीँ प्रश्न उठाउनु पाइएन लगायतका विषयले अहिलेको यो आएको हो। त यो विषयमा सुधारका लागि भन्ने हो भने निरन्तर सबै क्षेत्रले एउटा चाहिँ पहिलो त महसुस गर्नु पर्यो कि यो भ्रष्टाचारले कसैको भलो गर्दैन, मुलुकको भलो गर्दैन, आम नागरिकको भलो गर्दैन र सबैभन्दा को भलो त भविष्यका पिँढीका लागि। यो एउटा अहिलेकै कालो बजारी हेर्नुहोस्, यो त प्रचलन बस्ला जस्तो भयो, संस्कार सबै यो चलिराखे हुन्थ्यो भन्ने हो, स्थिति नै त्यही बस्ला भन्ने भयो।
थिति बस्ला जस्तो भइसक्यो।
सबैभन्दा अहिलेको चुनौती चाहिँ भ्रष्टाचार मात्रै होइन, व्यथिति हो। व्यथिति पनि अर्को भ्रष्टाचार हो। त्यो नियन्त्रण गर्नेमा सबै क्षेत्रको चाहिँ नि एउटा प्रतिबद्धता आउनुपर्छ र सबभन्दा पहिला त्यसको अगुवाई भने सरकारले नै गर्नुपर्छ, अरूले अगुवाई गरेर यो हुँदैन। तपाईँले मैले
हामीले विश्वका धेरै देशहरू हेरेका छौँ होइन, मोहम्मद महाथिरले गर्दा आज मलेसिया कहाँ पुगेको छ होइन।
कहाँ पुग्यो
एउटा व्यक्ति अथवा प्रधानमन्त्री एउटा इमान्दार हुने हो भने पनि भ्रष्टाचार कम गर्नका लागि, भ्रष्टाचार न्यूनीकरण गर्नका लागि कति हदसम्म भूमिका खेल्छ?
होइन, अब त्यो महाथिर मोहम्मद बा चाहिँ नि तपाईँको बाराक ओबामा वा ली क्वान युको नाम मात्रै लिनै पर्दैन। हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री म यो नियन्त्रण गर्छु, म नहुने काम गर्दिनँ भन्नुभयो भने कसैले उहाँलाई रोक्न सक्दैन। ल, त्यो कुरा पक्का छ, किनभने त्यो मन्त्री परिषद भने सबै उहाँका सेरोफेरोका कुराहरू हुन्।
उहाँले चाह्यो भने मात्रै हुन्छ
मैले यो चाहिँ रकम जथाभावी रूपमा वितरण गर्दिनँ, तपाईँहरूले नचाहिने काम हुन दिन्न भनेर आँट्नुभयो भने त्यति कानुनले, पार्लियामेन्ट्री सिस्टमले उहाँ चाहिँ त्यति बलियो हुनुहुन्छ। अब त्यो चाहिँ उहाँको इच्छा शक्तिको कुरा हो। उहाँ कमजोर छु म भन्ने ठान्नुभयो, सबैलाई मिलाउनुपर्छ, सबैले भने सुनिदिनुपर्छ, कुरा पुर्याइदिनुपर्छ, मेरो टिकाउनुपर्छ भन्नुभयो भने अर्कै कुरा होइन भने यो मेरा लागि ठुलो कुरा होइन। म मुलुकमा व्यथिति हुन दिन्न भन्ने हो भने त्यो ली क्वान you र महाथिर मोहम्मद वा बाराक ओबामा र कसको चाहिँ नाउँ लिनै पर्दैन, उहाँ नै सक्नुहुन्छ।
होइन। तपाईँले देख्नुभयो, तपाईँले कुनै प्रधानमन्त्रीहरूलाई त्यस्तो अनुभूत गर्नुभयो यो बिचमा? अहिलेसम्म तपाईँ एउटा प्रशासनबाट बाहिर निस्किएर आज यसको बहस पैरवी गर्दै गर्दा पनि कहीँ देख्नु भएको छ यस्तो प्रधानमन्त्री कोही जन्मियो नेपालमा?
होइन, अब यो अब नाउँ लिएर के भन्ने फरक चाहिँ महसुस गरेका छौँ। कति आउनेले आफू आफू गर्दै गर्दैन यस्तो भनेर लोटा र सुराई र कन्तुर लिएर भित्र पसेर लोटा र चाहिँ त्यो सुराई नै लिएर, सुराई र छाता नै बोकेर बाहिर निस्किएका प्रधानमन्त्री हामीले देखेका छौँ।
के कति? कृष्णप्रसाद भट्टराई होइन?
उहाँलाई एक वर्षसम्म चाहिँ त्यहाँ काम कारवाही गर्दाखेरि त्यहाँ उहाँका उसमा पनि बसेर पनि देख्यौँ हामीले, पछिल्लो एक वर्ष पनि देख्यौँ र व्यक्तिगत रूपमा उहाँले समष्टिमा रोक्न सक्नुभयो कि सक्नु भएन, तर उहाँका जीवनशैलीले र उहाँका व्यवहारले रोक्ने प्रयत्न पनि भएको ऊ भएको फरक चाहिँ देखिएको थियो। व्यक्ति व्यक्तिका कार्यशैली फरक हुन्छ।
तर
अझ त्यो
त्यो निरन्तरता पछाडि क्रम भङ्ग भयो कि बढी?
अब क्रमभङ्ग भन्दा पनि कार्यशैली आफ्नो आफ्नो हो। त्यो उहाँहरूले म कति बलियो छु भनेर थाहै पाउनु भएन कि भन्ने डर लाग्छ मलाई कि हनुमानलाई जस्तो उहाँहरूलाई तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ बलियो हुनुहुन्छ, तपाईँलाई बलियो पार्न हामी तयार छौँ भनेर तपाईँ हामीले पनि भनिदिनु पर्ने हो कि भन्ने चाहिँ नि भन्यो, फेरि उहाँले पत्याउनुहुन्न कि जस्तो देखियो। अब अहिले त कमजोर छु कि जस्तो लाग्ने। अहिलेका प्रधानमन्त्रीले चाह्यो भने जे चाहे त्यही हुन्छ।
त्यो चाहिँ पक्का छ।
जस्तो प्रधानमन्त्री मात्रै इमान्दार हुँदा हैन एउटा व्यक्ति कति हदसम्म सुधार हुन सक्छ त्यस्तो गर्दा?
धेरै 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 फरक पर्छ, धेरै फरक पर्छ। होइन, त्यो त सुधारको सुरुवात हुनसक्छ, कति हुन्छ त्यो आफ्नो कुरा छ, आफ्नो ठाउँमा छ। मैले भने यो ठाउँमा कमजोर देखेर यो भयो, ल आयात निर्यातमा चाहिँ घुस चाहिँ त्यो लाइसेन्स वा के स्वीकृति लिँदा अथवा चाहिँ नि सरकारी लाइसेन्स लिँदा अथवा के गर्दा घुस दिने अवस्था छ कि छैन भन्ने सर्वेक्षणमा जे आयो नि, त्यो काहीँ पनि त्यो दिनु पर्यो भने मलाई भन्नुहोस् मात्रै भनिदियो भने कत्रो चाहिँ नि हुन्छ त्यो प्रधानमन्त्रीबाट त्यो यदि त्यो आइदिने हो भने धेरै हुन्छ, धेरै हुन्छ, अरूले भन्दा नियन्त्रणको सुरुवात हुन्छ र त्यो क्रम चाहिँ अर्कोले पनि तोड्न सक्दैन। फेरि म आएपछि अब त यो त खुलाउँछु भन्नु पनि गाह्रो हुन्छ।
भने मतलब यहाँ त सुरुवातै गर्न गाह्रो भयो,
उहाँले गाह्रो भयो, गाह्रो।
कहाँबाट सुरुवात गर्ने, कसरी सुरुवात गर्ने भनेर कसैले भ्यू नपाएर हो कि पाएर पनि बुझेर पनि पचाइरहेछन् बुझ।
अब त्यही भने मैले हनुमानले जस्तो आफ्नो शक्ति चाहिँ जाम्बवानले आएर भनिदिनु परे हो कि अथवा उहाँहरूले बुझ बचाउनु भएको छ, त्यो त उहाँले भन्नुपर्ने विषय भयो अघि। अब हामी देख्दाखेरि चाहिँ नि वास्तवमा उहाँले सक्ने गरिराखेको अवस्था छैन।
तपाईँले देख्दा बाहिरबाट
उहाँहरूले प्रधानमन्त्री र मन्त्री परिषदले चाहिँ गर्न चाहने हो भने जे पनि सक्नुहुन्छ, जस्तासुकै मिलिजुली भयो भने पनि प्रधानमन्त्री बिनाको त्यो सरकार बन्न सक्दैन।
जे गर्न सकिन्थ्यो।
र त्यहाँपछि चाहिँ थाहा हुन्छ कि जनताले ऊ गर्छन्। 3 महिना मात्रै मन्त्री भएर आएको मान्छेको पर्फर्मेन्स पनि अहिले पनि वाह वाह गरिराखेका छन् नागरिकले, छन् कि छैन गोकर्ण विष्टको छन् कि अहिले पनि छ नि। 3 महिना कति उहाँ चाहिँ जल उसको ऊर्जा मन्त्री हुनुभयो, उहाँले गरेका सुधारलाई तपाईँ हामीलाई आएर भट्याएर भने पनि होइन, उहाँले आम रूपले अनुभूत गरिराखेका छ, मूल्याङ्कन गरिराखेका छ।
ऊर्जा मन्त्री
त्यसैले त्यो कुरा हुन्छ, गर्न सक्नुहुन्छ उहाँले चाह्यो भनेदेखि। नचाहेको हो कि नजानेको कि आफ्नो शक्ति आफ्नो।
विज्ञहरू पनि छन् त्यहाँ सुझाव दिने होइन, धेरैवटा विज्ञहरू पनि छन्, नियुक्ति गरिन्छ,
अब विज्ञको विषयमा चाहिँ अब के भन्ने, केही कमेन्ट नगरौँ। उहाँहरूको विज्ञताको प्रयोग हुन्छ कि हुँदैन, जागिर खान गएको हो कि उहाँले दिएको सुझाव कार्यान्वयन हुँदैन कि अथवा उहाँहरू सुझावै दिनुहुन्न कि सुझावै नदिनु भए जागिर किन खानुभयो भन्ने कुराको उहाँहरूलाई एकपल्ट चाहिँ वास्तवमा यत्रो विज्ञ समूहको के काम त, हुँदा हुँदा विकास विज्ञ पनि हुनुहुन्छ अहिले त, सबै मजाको आलिसान सरसुविधा प्राप्त गरेर बसिराख्नु भएको छ, सबैजना हाँसी खुसी हुनुहुन्छ। अनि कहाँ के सुझाव दिनुभयो र के कार्यान्वयन भयो भन्ने जनताले थाहा पाउनु पर्दैन।
प्रत्याभूति गरेका छैनन् काहीँ पनि होइन।
खोइ अब जनताले थाहा पाउनु परेको छैन, अरू त त्यहाँ होला, अब के गर्नु।
अब अन्तिममा भनिदिनुहोस् र भ्रष्टाचारको विषयमा तपाईँहरू यो प्रतिवेदन सार्वजनिक गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ र नेपालको अवस्था खस्किँदै खस्किँदै गएको छ। यस अवस्थामा अब सुधार गर्नका लागि 1 2 3 गरेर 5वटा सुझाव भन्नु पर्यो भने के हुन्छ? नम्बर 1 सुझाव
पहिलो सुझाव त राजनीतिक क्षेत्रले प्रतिबद्धता गर्नु पर्यो, सरकारले त्यसको अगुवाई गर्नु पर्यो कि भ्रष्टाचारले मुलुकलाई उहाँहरूले अनुभूत गर्नु पर्यो, भ्रष्टाचारले कसैको भलो गर्दैन, मुलुकको भलो गर्दैन, राष्ट्रिय स्वाधीनतामा यसले असर पार्छ, यो चाहिँ जनताको भलो गर्दैन र भविष्यका पिँढीहरूले चाहिँ नि असाध्यै नै दुःख पाउँछन् भन्ने अनुभूत गरेर कार्यक्रम ल्याउनु पर्यो, राजनीतिक प्रतिबद्धता आउनु पर्यो, पार्टीहरूको चाहिँ नि प्रतिबद्धता आउनु पर्यो। दोस्रो, तपाईँ हामीले यो कुराको निरन्तर चाहिँ नि यो एउटा एडभोकेसी चाहिँ गरिराख्नु पर्यो। यति पनि हुन्छ, अब यति गरेको छ, कहाँ कराउँदैछ, पिना सुक्दैछ भन्ने पनि आउला, त यो पनि नगरे भए स्थिति के हुन्थ्यो होला। र अर्को उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ, तपाईँ हामीलाई कराउनलाई चाहिँ नि उहाँहरूले रोक्नु भएको छैन, भोलि रोक्ने स्थिति पनि त्यस्ता किसिमका पनि आउला। सरकार एउटा लोकतान्त्रिक व्यवस्थाको त्यति नर्म चाहिँ पालना भएको छ र निरन्तर गरिराख्नुपर्छ। तेस्रो चाहिँ आम नागरिकले यो मान्छे चाहिँ नि पैसा हुँदैमा चाहिँ मान्छे ठुलो हुँदैन भनेर भ्रष्टाचारीको सम्मान गर्ने होइन, त्यही भ्रष्टाचारीलाई विभिन्न ठाउँमा चाहिँ सम्मान गर्ने, माला लाउने प्रचलन चाहिँ रोक्नु पर्यो, नागरिकले पनि बुझिदिनु पर्यो। तिनवटा कुरा त्यो कम भइहाल्छ, कम भइहाल्छ।
यो गऱ्यो भने कम हुन्छ।
भ्रष्टाचारीलाई निषेध नै गर्नुपर्छ धेरै ठाउँमा भन्ने रूपमा जानुपर्छ।
हस्, आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, यो सँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।